DPR online टिभीमा स्वागत छ।
हेलो एन्ड नमस्ते, म रमित लामा। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले DPR online TV. दर्शक, यो चाहिँ हाम्रो अनलाइनको पहिलो सो हो। पहिलो सोको दिनमा चाहिँ आज शेर्पा समुदायको चर्चित गायिका ओङमो शेर्पालाई हामी तपाईँहरू माझ केही कुराहरू हामी उहाँसँग बालकोसारी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। ओङमोजी, स्वागत छ तपाईँले हाम्रो DPR online TV.
Thank you, धन्यवाद। अनि जति पनि यहाँ DRP online TV हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई म ओङमो लामा शेर्पाको तर्फबाट नमस्कार भन्न चाहेँ।
यस, अनि यता चाहिँ तपाईँको केही टुर केही प्रोग्राम केही आउनुको चाहिँ
हजुर, अब यहाँ चाहिँ हाम्रो शेर्पा समुदायमा शेर्पा किदुक मलेसियाद्वारा हाम्रो ल्होसार प्रोग्राम हुने गइरहेको छ होइन। त्यसमा चाहिँ अब फर्स्ट टाइमै भन्नु पऱ्यो मलेसियामा हाम्रो शेर्पा किदुक मलेसियाद्वारा आयोजित प्रोग्राममा चाहिँ मलाई पनि
प्रोभाइड गर्नुभयो।
त्यस्तै भन्नु पऱ्यो।
अनि तपाईँले मलेसिया चाहिँ कस्तो लागिरहेको छ? तपाईँले चाहिँ मलेसिया कसरी आउनुभएको छ तपाईँ? मलेसिया कस्तो फिल भइरहेछ? मलेसिया नेपाल जस्तै अब हुन्छ नि, यहाँको मौसम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
ओहो, सो हट, एकदम हट हट भइरहेछ है आफूलाई चाहिँ एकदमै तातो भइरहेछ है।
पुरै तातो तातो है।
जस नेपाल त एकदमै अब काठमाडौँ त एकदम चिसो छ नि त, एकदम कुल वेदर छ। अनि यहाँ चाहिँ आउने बित्तिकै अब सास पनि गाह्रो भयो मलाई त। अहिले त होइन सबै हात पनि च्याप्च्याप, बस्नै नसक्ने अवस्थामा त भागिहाल्नु भइसक्यो। तर राम्रो लाग्यो, नाइटमा चाहिँ घुम्नु राम्रो लाग्यो।
अनि अब अलिकति हामी अलिकति उसमा जाउँ होइन, यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति
2-3 वर्ष भयो।
2-3 वर्षको अन्तरालमा तपाईँले एल्बमहरू
मेरो एल्बम चाहिँ मुटुमाथि रहेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन। हाम्रो त्यहाँ मेरो युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
तपाईँले भनिहाल्नुभयो होइन, एकदमै फेरि हाम्रो दर्शक श्रोताले फेरि हतार गरिसक्नु भयो होला होइन। थोरै मिठो एकदम तपाईँको स्वरमा होइन, थोरै गुनगुनाइदिनुहोस्।
मुटुमाथि, मुटुमाथि बर्सेका अनेक चोटहरू धरतीले झेल्छ प्रेमको बस्ती उजाडिँदा सारा पीडाहरू आँसुसँगै बगाइरहे, आँसुसँगै बगाइरहे।
धन्यवाद। तपाईँले थोरै एकदम छोटो मिठो होइन हाम्रो दर्शक श्रोतालाई सुनाइदिनु भयो होइन, एकदम खुसी लाग्यो हामी पनि होइन। तपाईँ माया प्रेमप्रति एकदम जोडेको गीत जस्तो लाग्यो, तपाईँ माया प्रेममा पर्नु भएको छ कि?
माया प्रेम भन्दा पनि मेरो जुन साङ्गीतिक यात्रा मेरो चाहिँ आधुनिकबाटै स्टार्ट भएको होइन। जुन कि अब म मान्छे चाहिँ रोमान्टिक छु होइन, तर पनि मलाई चाहिँ बच्चादेखि नै आधुनिक मनपर्ने, राम्रै पनि हो।
राम्रै पनि हुनुहुन्छ है।
तर मैले आधुनिक गाउँदा चाहिँ अब मैले आफैले नलेखे पनि हाम्रो एसपी टेक तामाङ सर हुनुहुन्छ रचनाकार, उहाँको शब्दमा चाहिँ एकदम शब्द मिठो छ नि त, सायद त्यही भएर मैले चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ आधुनिकबाट स्टार्ट गरेको कारणले गर्दा यो लभ सङ चाहिँ नभन्ने आलम होइन, अब गीतमा समेटिएको छ, प्लस आफ्नो लाइफमा पनि समेटिएको छ, त्यो चाहिँ सबै नखोला मलाई।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा छिर्नुको चाहिँ हुन्छ नि एउटा कारण, एउटा रहर हो कि बाध्यता हो होइन, कस्तो लाग्छ तपाईँलाई?
एउटा मेरो सपना थियो पहिलादेखि नै, रहरै भन्नु पऱ्यो नि, त्यो बाध्यता नभनौँ।
अनि प्रेरणा पनि हुन्छ नि, कसरी प्रेरणा मिल्यो होइन?
प्रेरणा जब अब आफू चाहिँ अलिकति दुःखी हुन्छ नि, जब आफ्नो माइन्डले काम गर्दैन अनि के गर्नु होइन, के गर्ने गर्ने भएपछि चाहिँ अब साङ्गीतिक यात्रालाई नै अँगाल्नु पर्ला भन्ने चाहिँ सोच आयो।
अब तपाईँ अन्यलमा हुनुहुन्थ्यो होइन, अन्यलमा हुनुहुन्थ्यो अनि पछि चाहिँ साङ्गीतिक क्षेत्रलाई तपाईँले अँगाल्नुभयो।
हो, अनिलमा हजुर एकदम।
अनि अब तपाईँको यताको टुर अब कति दिनको हो होइन? अब भोलिको प्रोग्रामको लागि हाम्रो दर्शक श्रोताहरूलाई
मेरो प्रोग्राम त अब भोलि 16मा हुन गइरहेको छ। म मात्र अब 4 दिनको लागि आएको होइन, अब भोलि होइन पर्सि चाहिँ म गइहाल्छु। मलाई गर्मीले भगाइहाल्यो क्या, बस्न सकिनँ।
देश रमाइलो भइरहेछ है, मलेसिया रमाइलो भइरहेछ।
हजुर एकदम रमाइलो।
अनि हुन्छ नि अब तपाईँको आउने नेक्स्ट त्यस्तो प्रोजेक्टहरू, नयाँ गीतहरू केही छ भने सुनाइदिनु, सोटो हामीसँग टाइम पनि अब।
ओके ओके, हाम्रो रचनाकार दाई, हाम्रो गीतकार दाई हुनुहुन्छ, अहिले कोरियामा हुनुहुन्छ, चन्द्र लामा अनुरागको शब्दमा थोरै गुनगुनाउन चाहेँ।
Okay, sure.
हजारौँ होलान् तिम्रा अदृश्य फोटोहरू, आऊ मेरो अँगालोमा बिर्सेर चोटहरू, एक बारको जुनी भेट हुने कि नहुने, चुम्नलाई आतुर छन् मेरा ओठहरू। Thank you.
okay, धन्यवाद है। एकदम राम्रो, एकदम भनौँ न सुरिलो कोइलीको जस्तो आवाजमा तपाईँले गुनगुनाइदिनु भयो, एकदमै धन्यवाद तपाईँले होइन। तपाईँ शेर्पा हुनुहुन्छ है? तपाईँले शेर्पा, अब शेर्पा गीतहरू चाहिँ कतिवटा गाउनुभयो, तपाईँसँग कस्तो हुन्छ? तपाईँ आधुनिक पपहरू गर्नु भएको छ होइन?
हजुर
तपाईँ शेर्पासँग पनि, शेर्पा समुदायसँग पनि तपाईँ रिलेटिभ त त्यतिकै पनि भयो अरे होइन?
हजुर,
शेर्पा गीतहरू तपाईँको कुनै अलिकति राम्रो स्पेसल्ली होइन छ भने शेर्पा गीत पनि गाइदिनुहोस् न होइन? अब शेर्पा भएको नाताले पनि होइन, होस् न, आशा गर्नुहुन्छ उहाँहरूले होइन?
हाम्रो शेर्पा महान चाड भनेको लोसार हो होइन। अब लोसारको लागि त गाउनु परि नै हाल्यो होइन।
एकदम एकदम एकदम
एउटा भर्खर नयाँ नादिन सङ, शेर्पा नादिन सङ निकालेको छु, जुन कि म भोलि सुनाउन गइरहेको सबैलाई है, मलेसियावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, तपाईँहरूलाई
यस त्यो पनि हाम्रो डिपिआर अनलाइन टिभीबाट पनि जाओस् न।
डिपिआर अनलाइन टिभीहरूको लागि
म त्यहाँबाट जान्छु।
यो चाहिँ डुएट सङ छ, दावाके शेर्पा दावाकेरो डुएट सङ रहेको छ। ओके, म टेबलमाथि ऐना छ, ऐनामा सिन्दुर ऐना छ, ऐनामा सिन्दुर ऐना छ, तिमीलाई सुहाउने म थियो, तिमीलाई सुहाउने म थियो, तिम्रो कर्ममा रैना छ, तिम्रो कर्ममा रैना छ, हुरहुरी दौतारी हुरहुर, हुरहुरी दौतारी हुरहुर। Thank you.
Okay, तपाईँले हामीलाई छोटो एकदम होइन, एकदम यस्तो अमूल्य टाइम हामीलाई दिनुभयो होइन। तपाईँले धेरै धेरै धन्यवाद। हाम्रो पक्कै पनि हाम्रो दर्शक श्रोताले पनि एकदम रमाइलो गर्नुभयो होला होइन, एकदम आशा छौँ हामी होइन। भन्दै लास्टमा के भन्न चाहनुहुन्छ?
स्पेसली त हजुरलाई पनि thanks दिन चाहन्छु, डिआरपी अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। म पनि मलेसिया आएर पहिलोचोटि हजुरकोमा यहाँ अब नयाँ ठाउँ होइन, नयाँ देशमा आएर चाहिँ डिआरपी अनलाइनले चाहिँ मलाई एउटा मौका दिनुभएको छ अनि उहाँहरूले मलाई केही शब्द बोल्न
एकदम प्रोभाइड गर्नुभयो,
प्रोभाइड गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ओके, भन्दै हामी चाहिँ अब फेरि पनि आउने दिनहरूमा तपाईँको नयाँ नयाँ गीतहरू हामी सुन्न पाऊँ होइन। तपाईँको साङ्गीतिक यात्रा चाहिँ एकदमै हुन्छ नि, साङ्गीतिक यात्राले सगरमाथाको शिर चुमेको, के अरे शिखर चुमेको जस्तै चुमेको हामी देख्न पाइयोस् भन्दै हामी अब बिदा हुन्छु। हस् त, फेरि नेक्स्ट एपिसोडमा हामी आउने नै छौँ।